हेर्नुहोस् राजेन्द्रजी, हामी आज 3794 मिटरको उचाइमा छौँ। पाथीभरा माता शक्तिको चाहिँ देवीको चाहिँ धाममा आउनुहोस्। यसरी हिउँ लाइट परिरहेछ फुरुरु, यो हिउँसँगै माताको दर्शन यता तल माताको दर्शन चाहिँ गर्नुहोस् है। गरिसकेपछि एकदम चाहिँ हिउँसँगै माताको मनोकामना पनि पुरा हुनेछ। आउनुहोस् ल। पाथीभरा क्षेत्र विकास समितिको तर्फबाट यहाँहरू सबैलाई चाहिँ हार्दिक अनुरोध छ है। एकदम केही छ भनेर चाहिँ अशान्त छ भनेर चिन्ता नगर्नुहोस्। मातालाई साँची राखेर सत्य सम्झेर आउने सबैलाई माताले रक्षा गर्नुहुनेछ, माताले कल्याण गर्नुहुनेछ।
ल, पाथीभरा क्षेत्र विकास समितिका कार्यकारीज्यूले निर्धक्क भएर पाथीभरा दर्शनमा आउन हुन अनुरोध पनि गर्नुभएको छ र पाथीभरा दर्शन चाहिँ अहिले आज फागुन 12 गते सोमबार प्रसिद्ध शक्तिपीठ पाथीभरा मन्दिरमा चाहिँ निर्धक्क भएर पाथीभराको दर्शन गर्न सक्नुहुनेछ। कसैले तपाईँहरूलाई बाटोमा विरोध अवरोधहरू भयो भने पनि नेपाल सरकारको सुरक्षा निकायको तर्फबाट स्कटिङ गरेर भए पनि उहाँले चाहिँ दर्शन गर्न सहज वातावरण मिलाउनु हुनेछ भन्ने कुरा राख्नु भएको छ। र कसैले पनि पाथीभरा दर्शनमा आउने भक्तजनहरूलाई आजसम्म तपाईँ जान मिल्दैन भनेर कुनै पनि समूह अर्थात् कुनै पनि व्यक्तिले भनिएको छैन। हजुरहरू दर्शनमा आउँदै हुनुहुन्छ भने निर्धक्क भएर पाथीभरा दर्शनमा आउनुहुन अनुरोध गर्दछौँ। धन्यवाद, नमस्कार।